खासै अब हामीले पत्राचार गरे अनुसार उपस्थित भइदिनु भएको पनि छैन। त्यसकारण पनि अब भने पनि ठाउँमा कुरा नपुग्ने हो कि भन्ने हिसाबले समय मात्र किन बर्बाद गर्नु, तपाईँहरूको अमूल्य समय कतै जानुपर्ने पनि होला। विद्यार्थीहरू त गइ पनि सकेका छन्, पुरस्कार लिनु पनि यहाँ हामीले भेटाइरहेको छैनौँ, ढिला पनि भइसक्यो हुनाले म थोरै मात्र राख्न चाहन्छु। वास्तवमा तपाईँहरूको जुन माया, सद्भाव, प्रेम छ त्यो अनुसार नै हामी अगाडि बढ्दै बढ्दै यहाँ आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा तपाईँहरूको साथ सहयोगको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महाअभियान जुन छ त्यो महाअभियानमा तपाईँहरूको साथ सहयोग सदासधैँ पनि कतिपय कुराहरू हामीले गर्न सकेका छैनौँ, कतिपय हाम्रा कमी कमजोरीहरू छन्, कतिपय हाम्रो आर्थिक अवस्था, भौतिक अवस्था, विभिन्न शैक्षिक गुणस्तरका कुरा, हाम्रा जनशक्ति दक्षताका कुरा आदि इत्यादि कुराहरू हामीले चाहेर पनि, हामी लागेर पनि त्यो सोचे जस्तो गर्न सकेका छैनौँ। अभिभावकको पनि अपेक्षा अनुसार हामीले गुणस्तर कायम गर्न नसकेको अवस्थालाई पनि हामी स्वीकार्दै आगामी दिनमा यस्ता कुराहरूमा हामी ध्यान दिँदै विभिन्न समस्याहरूलाई सुधार गर्दै जानेछौँ र तपाईँहरूको अपेक्षा अनुसार हामी गर्नेछौँ भन्ने बाचा गर्न चाहन्छु। साथसाथै तपाईँहरूलाई अब हाम्रो सहयोग, हाम्रो कार्यक्रममा, हाम्रो क्रियाकलापमा अझै हातमा हात मिलाइदिनु होला, अझै चासो, अझै ध्यान दिइदिनु होला र हामीलाई घचघचाइदिनु होला। हाम्रा विभिन्न बेला बेलामा भइरहेका जानी नजानी भएका विभिन्न समस्याहरू, कमी कमजोरीहरूलाई औँल्याएर सतर्क गराइदिनु होला र समग्र समुदायको भलो हुने अथवा शिक्षाको गुणस्तर उकास्ने काममा सहयोग गरिदिनु होला। साथसाथै कहिलेकाहीँ हामीलाई साह्रो गाह्रो पनि पर्छ, तपाईँहरूले पनि अब के समस्या छ भनेर सोध्नु पनि आइदिनु होला। अब सोध्नु त कहिलेकाहीँ सोधिराख्नु नै भएको छ, तैपनि हामीले कहिलेकाहीँ मिटिङमा बोलाउँछौँ चिठी, तपाईँहरू खासै आउनुहुन्न, चिठी पुग्दैन कि तपाईँहरूकोमा अब के हुन्छ। धेरै मिटिङहरू हामीले कल गरेका छौँ, मिटिङमा उपस्थिति ज्यादै दिउन, 100-150 जनालाई हामीले चिठी बाँड्यौँ भने 5-10 जना मात्र आउने चलन भइरहेको अवस्थामा तपाईँहरूको बालबालिकाले के गर्दैछन्, कहीँ कतै स्कुल पठाउने नाममा झन् बिग्रिँदैछन् कि र खासै वृद्धि भएको छ कि छैन भन्ने यस्ता विभिन्न कुराहरू अब आफ्नो आफ्नो लगानीको आफ्नो बालमा पानी गइरहेछ कि भन्ने चिन्ता त कति हुनु पऱ्यो कम्तीमा। हामी ध्यान चाहिँ दिइरहेका छौँ, तैपनि कदम कदाचित तपाईँहरूले हामीलाई झकझकाइदियो भने कुनै कहिलेकाहीँ त नसोचेकै पनि दुर्घटना हुनसक्छ। हामीले भने त राम्रै गरिरहेछौँ, तपाईँहरूले पनि राम्रै गरे होला विश्वास गरिरहेका हुन्छ, तर त्यो हुँदाहुँदै पनि कहिले हामीले थाहा नभएको, हाम्रो ध्यान नगएको कुरा पनि हुनसक्छ। त्यो कुरामा पनि तपाईँहरूले सरसल्लाह दिनुपर्ने हुन्छ। हामी त्यस्ता कुरालाई पनि सोध्नु खोज्नुको लागि कम्तीमा 2-2, 3-3 महिनामा तपाईँहरूबाट सल्लाह लिएर चिठी बाँड्ने गर्छौँ। त्यो चिठीको पनि खासै व्यवस्था गरेको देखिएको छ। म तपाईँहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु, फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू 3-3 महिनामा आइदिनु होला, सक्भर त 1-1 महिनामा आउनु होला, नभए 3 महिनामा अवश्य आइदिनु होला र हामीलाई सल्लाह सुझाव दिनु होला, झकझकाइदिनु होला। र हाम्रो केही समस्या छ भने त्यो पनि अघि हामीले यहाँ फिसको कुराहरू पनि गऱ्यौँ, शिक्षकका सुविधाका कुराहरू गऱ्यौँ। शिक्षक अब हाम्रो भन्ने गरिन्छ शिक्षकहरू लामो समय रहँदैन, अब हुन पनि हो प्राइभेटमा हामीले खासै राम्रो गर्न सकेका छैनौँ। शिक्षकहरूका पनि आफ्ना दुःख छन्, उहाँहरूले पनि यही आफ्नो जागिरलाई हेरेर अब घर परिवार चलाउनु पर्ने हुन्छ। कतिपय ठुल्ठुला समस्याहरू छन्, ती समस्याहरूलाई चुनौतीका रूपमा लिँदै उहाँहरूले पनि जेन तेन आइराख्नु भएको छ। आफ्नो विभिन्न समस्याहरूलाई उहाँले मिलाउँदै, चाँजोपाँजो मिलाउँदै जेन तेन तरिकाले यहाँ स्कुलमा आएर पढाउनुहुन्छ। त्यो सन्दर्भमा उहाँहरूलाई पनि हौसला बढाउने किसिमले हामीले विभिन्न बेला बेलामा सेवा सुविधा बढाउने प्रयास गरेका छौँ। हाम्रो आफ्नो प्रयास नपुगेर हामी तपाईँहरूबाट सहयोग लिने हो, तपाईँहरूले नै गरेपछि हुने हो, यो हामी कहाँ सक्थ्यौँ र, यो तपाईँहरूकै प्रयासले मात्र भएको हो। त्यसैले अझै पनि समय सापेक्ष रूपमा उहाँहरूको केही अब अन्त जतासुकै धेरै महँगी भइसक्यो। अब अरू स्कुलमा अब सरकारले त व्यवस्था राम्रो गरेको छ, झन्डै 40-45 हजार त हाम्रो त अब 15-16 हजार पनि छैन। यो विभिन्न समस्याले गर्दाखेरि जुन समस्या आइरहेको छ, त्यो समस्या समाधान गर्नको लागि अब हामीले यो गुहार्ने भने तपाईहरुलाई नै हो। तपाईहरुले अब हेरिदिनु भएन भने तपाईहरुले चाहेको जस्तो हामी गर्न पनि सक्दैनौँ। आखिर अन्तिममा असर त तपाईहरुलाई नै पर्छ, हामीलाई त पर्छ पर्छ, संस्थालाई पर्ला, तर तपाईहरुलाई नै बढी पर्ने हुनाले तपाईहरुले यस कुरामा सोचिदिनु होला। हामीले 200 रुपियाँ कम्तीमा फिस बढाउने पनि यहाँ प्रस्ताव राखेका छौँ। त्यो प्रस्तावमा पनि तपाईहरुलाई ठिक छ छैन पनि भनिदिनु भएको छैन कोही पनि। हामीले अभिभावकलाई अब केही भनिदिनुहोस्, तपाईँहरूको सुझाव दिनुहोस् भनेर यहाँ अनुरोध गरेका थियौँ। कसैले पनि यहाँ आउनु भएन, अगाडि आएर बोलिदिनु पनि भएन। त्यसको मतलब मौनम स्वीकृति भने जस्तै हामीले ठिक छ भन्ने सोच्ने होला। हामीले अब त्यो नगर्दासम्म हामी यो स्कुल चलाउन सक्ने अवस्था पुगेका छैनौँ। प्रत्येक वर्ष घाटा भइरहेको छ। अब एकदमै जोगी भएर सेवा गर्न सकिँदैन। पेट्रोल बिना गाडी चल्दैन भने जस्तै हाम्रो पेट्रोल खतम भइरहेको छ। अब गाडी कुन बेला रोकिन सक्छ। त्यसैले त्यो समयमा सेवा गर्न हामीले केही जमर्को गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि त्यो सोचिदिनु होला। अब 200 रुपियाँ त हामीले खासै केही पनि होइन। अहिले हामी बाहिर गयो भने अब 1500 2000 यति फिसहरू पनि छ। अब त्यस्तै विभिन्न शीर्षकमा राम्रै शुल्क पनि छ। हाम्रै यहाँ विद्यार्थी धनगढी महेन्द्रबाट आइरहेछन्, 2-4 दिन भयो। उहाँहरूले अब दसौँ हजार फिस वार्षिक शुल्क, त्यस्तै 4-5 हजार मासिक शुल्क दिएको अवस्था पनि छ। तर हामीले 1000 लिँदै गर्दा उहाँहरूले 4-5 हजार लिँदा के हाम्रोभन्दा 4-5 गुणा बढी पढाइ भएको छ त? त्यो त अवश्य भएको थिएन होला। अलिकति फरक होला, केही न केही समय सापेक्ष केही परिवेश अनुसार त भइहाल्छ। त्यहाँको परिवेश त्यस्तो छ, त्यहाँका समाज त्यस्तो छ, त्यहाँका मान्छेहरू त्यस्तो छ, बोली भाषा त्यस्तो छ, त्यहाँको विभिन्न कुराले गर्दा असर पर्ने नै भयो, सुविधाहरू अनेक होला। तर खासै 4-5 गुणा फरक पर्ने त होइन, अलिकति थोरै फरक त हुनसक्छ, त्यसमा त्यति नै धेरै फरक हुनुपर्ने हो। त्यसैले हामीले पनि हाम्रा शिक्षक मित्रहरूले पनि त्यही परिवेशको महँगाई झेल्नु भएको छ। जुन महँगाई धनगढी महेन्द्रमा छ त्यस्तै महँगाई हाम्रा शिक्षकजीहरूले पनि झेल्नु भएको छ। उहाँहरूले पनि त्यही खाना लाउने हो, त्यही बजारमा किन्ने हो। त्यसैले अब धनगढी महेन्द्रको शिक्षकले अब अलिकति बढी तलबमा काम गर्छ भने हाम्रा शिक्षकले किन कम गर्न सक्छन् होला। अब हामी अहिले साँच्चै भन्नुपर्दा तपाईँहरूलाई एकदमै नाजुक अवस्थामा पुगेका छौँ। सम्पूर्ण शिक्षकजीहरू अब तलब पनि दोस्रो तेस्रो महिना खुवाउनु पर्ने अवस्था आइरहेछ, त्यही कमाइ पनि। त्यही भएको हुनाले तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यसमा अझै पनि तपाईँहरू एक दिन आज नआए पनि अर्को दिन मिति फेरि हामी तपाईँहरूलाई चिठी बाँडौँला, तपाईँहरूले आइदिनु पर्ने हुन्छ। तपाईँहरूले आइदिनु भयो भने हाम्रा कुरा तपाईँले थाहा पाउनुहुन्न, तपाईँका समस्या हामी थाहा पाउँदैनौँ। जसले गर्दा हाम्रो अब कोर्डिनेसन मिल्दैन, समग्र रूपमा विद्यार्थीको पठन पाठनमा असर परिहाल्छ। असर पर्यो भने आखिर तपाईँहरूलाई नै समस्या पर्ने हो, तपाईँहरूको यत्रो लगानी खेर जान सक्छ। त्यसैले समयमै तपाईँहरू आइदिनु होला। अब यो जो जो यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूले यो समाचार लगिदिनु होला। यदि अब तपाईँहरू आउनुहुन्न भनेपछि यो स्कुल त अब बन्द पनि हुनसक्छ, किन हाम्रो कहीँबाट योजना आउँदैन, बजेट आउँदैन, तपाईँहरूलाई नै गरेको हामीले गर्ने हो। यदि त्यो सकिएन भने भविष्यमा बन्द हुन सक्ने अवस्था पनि आउन सक्छ, नसक्ने होइन। त्यसैले सबैले अब यो समुदायको भलाइको लागि पनि सोचिदिनु होला। यति भन्दै तपाईँहरूको केही सल्लाह सुझाव भए फेरि पनि हामीलाई लेखेर दिनुहोला, फोन गर्नुहोला, मेसेज गर्नुहोला, अब कुनै अरू इन्टरनेटबाट सोध्नुहोला अथवा यहाँ आउनुहोला। हामी तपाईँहरूका केही जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। सल्लाह सुझाव अनुसार हामी चल्नेछौँ। केही कुरा हाम्रो बिग्रियो भने पनि हामी तपाईँहरूले भनेको अनुसार जानेछौँ। यसमा कुनै दुई मत छैन। हामी आफ्नो तरिकाले कहिले पनि जाँदैनौँ, गएका पनि छैन, हाम्रो इतिहास पनि छैन। त्यसैले केही समस्या भए भन्नुहोला। र यति भन्दै मैले भन्दै गर्दा केही यहाँ कुरा नमिलेको, सिलसिलेवार कुराहरू मिलाउन नजानेको भए माफी माग्दै तपाईँहरूको अगाडि दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर।